गर्दछु। यो चिट्ठा पराजुलीलाई परेको छ। यो चिट्ठा प्राप्त गर्न सफल म आफै परेको रहेछु, छवि रमन पराजुली। चिट्ठा प्रदान गर्नुको लागि म उपाध्यक्षज्यूलाई नै अनुरोध गर्दै चिट्ठा ग्रहणको लागि म सरी भएको पनि जानकारी गराउँछु। मलाई पनि विशेष धन्यवाद छ, आज पहिलोचोटि लाइभमा चिट्ठा परेको दिन। त्यसगरी शुभकामना मन्तव्यको लागि म आजका यस कार्यक्रमका विशिष्ट अतिथि आदरणीय जितेन्द्र मान तामाङ दावा लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, धन्यवाद कार्यक्रम सञ्चालक छवि सरलाई। आज यस स्ट्यान्डर्ड बचत तथा ऋण सहकारी संस्था लिमिटेडका 14औं वार्षिक साधारण सभाका अध्यक्ष, यसै संस्थाका अध्यक्ष मिनकाजी श्रेष्ठज्यू, यसै कार्यक्रमका प्रमुख अतिथि भुम्लु गाउँपालिकाका अध्यक्ष प्रेमबहादुर भुजेलज्यू, यसै कार्यक्रमका अतिथिको रूपमा पाल्नुभएका यसै भुम्लु गाउँपालिका सहकारी सञ्जालका अध्यक्ष, उद्यमशील सहकारी संस्थाका अध्यक्ष गोविन्द पराजुलीज्यू, दुलारेश्वरी क्लबका अध्यक्ष अश्व श्रेष्ठज्यू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर पाल्नुभएका आदरणीय व्यक्तित्वहरू, यसै संस्थाका संस्थापक अध्यक्ष दावा लामाज्यू र उपस्थित हुनुभएका सम्पूर्ण शेयर सदस्यज्यूहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट, भुम्लु गाउँपालिकाको तर्फबाट नमस्कारको न्यानो अभिवादन, नमस्कार। सर्वप्रथम त म यो आजको यो 14औं वार्षिक साधारण सभाको भव्यताका साथ सम्पन्नको शुभकामना व्यक्त गर्न चाहन्छु। र आज यस कार्यक्रममा हामी गाउँपालिकाबाट हामीलाई पनि निमन्त्रणा दिनुभएकोमा त्यसको लागि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू यस सहकारीको विषयमा र धेरै अन्य विषयहरूमा पनि पूर्ववक्ता साथीहरूले, पूर्ववक्ता आदरणीय व्यक्तित्वहरूले राखिसक्नु भएको छ। हामी गाउँपालिकाबाट हामीले यसरी कार्यक्रमहरूमा, यस सहकारीको कार्यक्रममा हिँड्दै जाँदाखेरि हाम्रो सहकारी धेरै अघि गोविन्द सरले भन्नुभएको जस्तो 46वटा सहकारी संस्था मध्येमा हामीलाई पनि जाँदै गर्दाखेरि हामीलाई केही सहकारी संस्थाहरू यो सहकारीको मूल्य मान्यताभित्र, यसको विधानमा, यसको विधि विधानमा टेकेर चलेको हामीले पाएका छौँ। त्यही अन्तर्गत यो स्ट्यान्डर्ड बचत तथा ऋण सहकारी संस्था पनि त्यसै अन्तर्गत पर्छ जस्तो मैले बुझेको पनि छु र मैले सुनेको पनि छु। त्यसको लागि आज त्यसैभरि यो विकराल अवस्थामा सहकारी भन्ने बित्तिकै अघि भन्नुभएको जस्तो गरेर सहकारी भन्ने बित्तिकै आज एउटा भाव, एउटा सिर्जना भएको छ कि सहकारी संस्था भन्ने बित्तिकै यो नेगेटिभिटीमा सोचेर मान्छेले सोच्ने बाध्यता भएको छ। त्यसमा पनि यो संस्थाले आज यसरी 14औं वार्षिक साधारण सभामा एउटा बोनस वितरण गरेर र यसको प्रगति देख्दै गर्दाखेरि हामी गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, सिङ्गो गाउँपालिकालाई हामीलाई खुसी लागेको छ। र यसरी आफ्नो सेयर सदस्यहरूको, बचतकर्ताको बचतहरू सुनिश्चित गर्दै आफ्नो विश्वसनीयता अझै बढाइराख्नु भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र म धेरै कुरा लामो नराखिकन म के भन्न चाहन्छु भने आज देशैभरि सहकारी संस्थाहरूको अवस्था बिग्रिँदै गर्दाखेरि त्यो सञ्चालक समितिले मात्र होइन, आज देशको स्थितिमा आज देशमा कोभिड संसारैभरि एउटा कोभिडले विकराल अवस्था ल्यायो। त्यो विकराल अवस्थाले पनि वित्तीय क्षेत्रमा वित्तीय समस्याहरू पैदा गर्यो। तर त्यो अवस्थामा पनि यो संस्थाले जुन भूमिका आफ्नो निर्वाह गर्दै आफ्नो जिम्मेवारी पुरा गर्दै आज यो ठाउँमा ल्याइसक्नु भएको छ। म सञ्चालक समिति र यसका सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र म के भन्न चाहन्छु, अघि गोविन्द सरकै कुरामा म जोड्दै के भन्न चाहन्छु भने सेयर सदस्यज्यूहरू अघि भन्नुभएको जस्तो गरेर उहाँहरूले सहकारी संस्थाका सञ्चालक समितिले यहाँ निमन्त्रणा गरेर बोलाउँदा पनि यहाँ उपस्थिति कम हुन्छ र उपस्थिति कम मात्र होइन, उपस्थित भएको साथीहरूले पनि यहाँ प्रतिवेदनहरू प्रस्तुत गर्दै गर्दाखेरि ध्यानपूर्वक सुन्नु हुँदैन। मलाई त्यसको लागि जुन यो संस्थाले आज यो वित्तीय शिक्षा भनेर एउटा यो वर्षदेखि लागू गर्नुभएको छ, त्यसले पनि सेयर सदस्यहरूलाई ठुलो मद्दत पुर्याउनेछ जस्तो मलाई लाग्दछ। र म यो नयाँ आज 21औं शताब्दीमा जुन यो आधुनिकीकरण गर्दै यो प्रविधि मैत्री यो एपको विकास गर्दै यो संस्थाले आज यो एपको पनि उद्घाटन गर्नुभएको छ, त्यसको लागि पनि म बधाई दिन चाहन्छु र सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई पनि बधाई दिन चाहन्छु। र म अरू कुरा धेरै नराखिकन म के भन्न चाहन्छु भने हाम्रो यो दोलाघाट भन्ने बित्तिकै एउटा पर्यटकीय क्षेत्र भनेर हामीले चिनेको पनि छ र अझै हामीले चिनाउने पनि चिनाउनु पर्छ जस्तो पनि लाग्छ। त्यसैले म के भन्न चाहन्छु भने सम्पूर्ण यहाँ आदरणीय सेयर सदस्य सहकारीका सञ्चालक समितिका अध्यक्षज्यूहरू प्रतिनिधित्व गरेर आउनुभएको आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। म सम्पूर्ण सहकारीका साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले पनि लगानी गर्दै गर्दाखेरि र लगानी गर्दै गर्दाखेरि यो पर्यटक क्षेत्रमा पनि लगानी गर्नुपर्ने हो कि ध्यान दिनुपर्ने हो कि भन्ने कुरा पनि एकचोटि सोच्नुलाई, यो दोलाघाटलाई उठाउनको लागि, दोलाघाटको व्यवसायलाई उठाउनको लागि, दोलाघाटलाई चिनाउनको लागि पनि यसमा हामीले ध्यान पुर्याउनु पर्छ जस्तो मलाई लाग्दछ। गाउँपालिका सिङ्गोले मात्र चाहेर यो कुरा सम्भव छैन। सिङ्गो यहाँका संस्था सङ्घ संस्थाहरू सबैजना लाग्यो भने मात्रै हिजोको दोलाघाटलाई हामीले फेरि पनि यो दोलाघाटलाई व्यवसायको रूपमा र यहाँका आम जनताको जीवनस्तर उठाउन सक्छ जस्तो मलाई लाग्दछ। त्यसैले यसको लागि पनि एकचोटि हामी यहाँ दोलाघाटमा रहेका सहकारी संस्थाहरू अन्य सङ्घ संस्थाहरूसँग हामी बसेर छलफल गरेर त्यसको लागि पनि हामी के गर्न सकिन्छ, के गर्दाखेरि गाउँपालिकाले त्यसमा कस्तो खालको भूमिका खेल्नुपर्छ त्यो पनि हामी गर्नलाई हामी तयार छौँ भनेर पनि म यो मञ्चबाट म भन्न चाहन्छु। हामी सधैँ भुम्लु गाउँपालिकाको पक्षमा छौँ, तर काम गर्दै जाँदाखेरि कहिले काहीँ काहीँ हामी पनि मान्छे हौँ, हामीले निर्वाचित भयो भन्दैमा हामीले गरेका कामहरू सबै कुरा राम्रा हुन्छन् भने हामीले पनि गरेका कमी कमजोरीहरू तपाईँहरूले औँलाउनुपर्छ। तपाईँहरूले औँलाउँदै गर्दाखेरि हामीले सुधार्ने मौका पाउँछौँ र सुधारेर लाने छु भनेर पनि तपाईँहरू माझमा हामी प्रतिबद्ध। अघि राजनीतिक दलहरूको कुरा धेरै कुराहरू उठ्यो। राजनीतिक दलको कुराहरू गर्दै गर्दाखेरि कुनै पनि राजनीतिक दलको आफ्ना विचारहरू नराम्रो छैन, तर त्यो भित्रका भएका पात्रहरू, कुनै त्यो भित्रमा खोर ओढेर बसेका पात्रहरू कुनै सङ्घ संस्थामा पनि छ। त्यो कुरा सङ्घ संस्थामा पनि मैले देखेको छु। यो दोलाघाटमा मैले साधारण सभा गर्दै गर्दाखेरि 5जना मान्छे राखेर साधारण सभा गरेको, तर त्यसको सेयर त्यसको सदस्यता मैले 700 सदस्यता छ, तर मैले साधारण सभा गर्दै गर्दा 5जना सदस्यता राखेर गरेको मैले आँखाले देखेको छु र हामी उपस्थित भएर त्यो कार्यक्रमहरू गरेको छु। त्यो संस्था लामो समयसम्म बसेको, लामो समयसम्म काम गरेको संस्था हो, तर कार्यक्रम गर्दै गर्दाखेरि 5जना सदस्यता राखेर साधारण सभा गर्दै गर्दाखेरि त्यसले मान्यता पाउँछ कि पाउँदैन भन्ने कुरा प्रश्न उठ्छ। त्यसैले म के भन्न चाहन्छु भने जो जो जुन जुन भूमिकामा छ, जो जो जुन संस्थामा निस्वार्थ भएर यो भुम्लु गाउँपालिकाको लागि यो दोलाघाटको लागि सोचेर लाग्यो भने मात्रै यो दोलाघाट उठाउन सकिन्छ। दोलाघाटको जनताको जीवनस्तर उठाउन सकिन्छ। यहाँका व्यवसायको मर्म बुझेर हामी अगाडि बढ्नुपर्छ। यहाँका व्यवसायहरू धेरै मारमा हुनुहुन्छ, यहाँ व्यवसायहरू आज घर छोडेर जाने अवस्थामा हुनुहुन्छ, व्यवसायहरू आज खाली हुँदै जान्छ, सटरहरू खाली हुँदै गएको छ। कुनै पनि होटलमा व्यवसाय, कुनै पनि होटलमा पर्यटक एउटा पनि हामीले आएको देखेको छैन। हिजोभन्दा आज कम, आजभन्दा भोलि कम, भोलिभन्दा पर्सि कम हुँदै जाने अवस्थाले गर्दाखेरि हामीले सोच्नुपर्ने अवस्था छ। गाउँपालिका सधैँ सकारात्मक छ। गाउँपालिकाले धेरै लगानी गरेको छ। हामी निर्वाचित भएर आइसकेपछि गाउँपालिकाले यो दोलाघाटलाई उठाउनुको लागि मात्र हामीले धेरै लगानी गरेको छौँ। हामीले पुलमा जडा बत्तीहरू राखेका छौँ। यो पिकनिक क्षेत्र भनेर हामीले वारी र पारी पिकनिक क्षेत्र राखेको र पारीको अवस्था हामीलाई प्राविधिकहरूले यो गर्नु जोखिम छ भनेर हामीलाई भन्दै गर्दाखेरि हामीले त्यहाँ गर्नु सकेनौँ र यहाँ धोको दाईको नेतृत्वमा, यहाँको टोल विकास समितिको नेतृत्वमा यो ठाउँमा गर्दा उपयुक्त हुन्छ भन्दै गर्दाखेरि आज हामीले यहाँनिर यो बनाउनु सफल भएको छ। गाउँपालिकाबाट अझै पनि 20 लाख विनियोजन गरेको छ र आगामी दिनमा पनि यो सम्पन्न गर्नको लागि हाम्रो कार्यकालभरि यसलाई सम्पूर्ण नभएसम्म हामीले बजेट विनियोजन गर्नेछौँ भनेर पनि तपाईँहरूमार्फत भन्न चाहन्छु। र सँगसँगै म अन्त्यमा धेरै कुरा नराखिकन सबैजना सेयर सदस्यज्यूहरू सिरियस हुनुपर्छ। यो सेयर सदस्य, म यो सहकारीको मात्र कुरा गरेन, सबै सहकारीको सहकारी सदस्यज्यूहरूले आफूले बचत र ऋण मात्र नलिँदै गर्दाखेरि म त्यो संस्थामा आबद्ध छु भनेर हुँदैन। त्यो सेयर, त्यो संस्थाले ऋण कस्तो दिएको छ, ऋण कहाँ कहाँ दिएको छ, लगानी कहाँ कहाँ छ, बचत कहाँ कहाँ छ भनेर बुझ्नु पनि जरुरत छ। त्यसैले त्यो गर्दै गर्दाखेरि आज मैले अहिले अध्यक्षज्यूसँग सोधेँ, उहाँले यो संस्था ह्यान्डल गरिसके पछाडि उहाँको सञ्चालक समितिले कुनै पनि ऋण ल्याउन नपाउने भन्ने एउटा निर्णय गरेको छ। त्यसैले म के भन्न चाहन्छु भने अब यो संस्था बिग्रियो भने सञ्चालक समितिले होइन, सदस्यज्यूहरूले गर्दाखेरि बिग्रिनेछ। त्यसैले म सबैजना सेयर सदस्यज्यूहरूलाई गम्भीरतापूर्वक यस्तो राम्रो संस्थालाई अझ अगाडि बढाउनको लागि तपाईँहरू सबैजनाको हात, सबैजनाको साथ सहयोगको अपेक्षा गरेको छ। यो संस्थाले सबैजनाले यसलाई अझ बढाएर लानुपर्नेछ, अझै सेयर सदस्यता बढाएर लानुपर्छ, यसमा बचत पनि बढाएर लानुपर्नेछ। यो कारोबार गर्दै जाँदाखेरि मात्र यो संस्था टिक्छ र संस्था दिगो, संस्थामा दिगोपन आउँछ। त्यसैले म के भन्न चाहन्छु भने सबैजना म यस संस्थाका अध्यक्षज्यू, सम्पूर्ण समितिका सम्पूर्ण पदाधिकारीज्यूलाई के भन्न चाहन्छु भने तपाईँहरूले पनि आफ्नो लगानीहरू पर्यटक क्षेत्रमा यहाँका केही उद्यमी महिलाहरू, उद्यमी व्यवसायी साथीहरूमा लगानी गर्दै गर्दाखेरि यहाँ रोजगारीको सिर्जना हुन्छ। यहाँ अहिले देशको स्थिति एकदम विकराल स्थितिमा छ। आज हामीले निर्वाचित भइसकेका पछाडि जुन निर्वाचितभन्दा अगाडि देखेका युवा साथीहरू धेरैजना विदेशी सकेका छन्। हामीले देख्दै गर्दाखेरि यो वडाबाट मात्रै 30औँजना 40औँजना युवा साथीहरू विदेशी छन्। त्यसमा हाम्रो मन रोएको छ। त्यसैले हामीले चाहेको, हामीले सिर्जना गर्ने, रोजगारी सिर्जना गर्न सक्ने ठाउँसम्म हामीले गरेका छौँ। त्यसैले सम्पूर्ण यहाँ आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, त्यो आदरणीय व्यक्तित्वहरूले पनि यसमा साथमा साथ र हातेमालो गर्नुभयो भने यो कुरालाई गाउँपालिकालाई हामीले पूर्ण रूपमा हामीले रोजगारीको सिर्जना गर्न सक्यो भने केही पर्सेन्टेज युवा साथीहरू यहीँ बसेर रोजगारीको अवस्था सिर्जना हुन्छ। त्यसको लागि पनि सम्पूर्ण यहाँका सहकारीका प्रतिनिधिवर्ग, यस संस्थाका अध्यक्षज्यू, पदाधिकारीज्यूलाई म विनम्र अनुरोध पनि गर्न चाहन्छु। र सँगसँगै यस कार्यक्रममा मलाई पनि निमन्त्रणा गर्नुभएर आफ्नो मन्तव्य राख्न दिनुभयो, त्यसको लागि आयोजक कमिटीका यस संस्थाका अध्यक्ष, सम्पूर्ण समितिका पदाधिकारीज्यूहरू र यस संस्थाका सेयर सदस्यज्यूहरूलाई धन्यवाद व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार।